आज म तपाईहरू समक्ष कुनै पनि दुई अङ्कको संख्याको स्क्वायर निकाल्ने ट्रिक लिएर आएकी छु र आज म तपाईहरूलाई 10 देखि 99 सम्मको अङ्कको स्क्वायर निकाल्ने सजिलो ट्रिक बारे सिकाउँछु र तपाईलाई यसको लागि कुनै पनि कपी, पेन वा क्याल्कुलेटरको आवश्यकता हुँदैन। तपाईले यसलाई आफ्नो दिमागमै केही सेकेन्डमै गर्न सक्नुहुन्छ, जुन एकदमै सजिलो पनि रहेको छ। नमस्कार साथीहरू, मेरो नाम हो पुनम काफ्ले र तपाईहरूलाई शब्द एकाडेमीमा स्वागत छ। आउनुहोस् आजको यस सामग्री सुरु गरौँ। र यस सामग्रीलाई सुरु गर्नु अघि तपाईले के सुनिश्चित गर्नुपर्छ भन्दा तपाईलाई 1 देखि 10 सम्मको संख्याको स्क्वायर थाहा हुन जरुरी छ। आउनुहोस् अब सुरु गरौँ। म यहाँ 13 को स्क्वायर निकाल्न गइरहेकी छु। 13 को स्क्वायर, यसको लागि सर्वप्रथम तपाईले यहाँ 1 3 13 भनेर यसरी लेख्नुहोस् र यसलाई दुईवटा संख्यामा डिभाइड गर्नुहोस् र त्यसपछि तपाईसँग यहाँ लास्टमा भएको संख्या जुन छ त्यसको चाहिँ स्क्वायर लेख्नुहोस्। जसरी कि यहाँ हामीसँग 3 छ, त्यसैले म यहाँ 3 स्क्वायर भनेर लेख्छु। र यसमा तपाईले एउटा याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईले स्क्वायर निकाल्दाखेरि अथवा स्क्वायर लेख्दाखेरि जहिले पनि दुई अङ्ककोमा लेख्नुपर्छ। जस्तै 3 को स्क्वायर भनेको 9 हो र 9 लाई हामीले दुई अङ्कमा लेख्नको लागि 0 9 भनेर लेख्न सक्छौँ। र त्यसै गरी अर्को स्टेप रहेको छ, यो दिएको संख्या जस्तो हामीसँग यहाँ 13 छ, 13 लाई हामीले 1 र 3 मा डिभाइड गर्यौँ। अब हामीले अर्को स्टेपमा 1 र 3 लाई इन्टु गर्छौँ, 1 इन्टु 3 गर्छौँ र त्यसलाई फेरि 2 ले इन्टु अर्थात् मल्टिप्लाई गर्छौँ। र त्यसपछिको अर्को स्टेप भनेको जुन अगाडिको संख्या छ त्यसको स्क्वायर लिने र हामीसँग यहाँ के छ भन्दा 1 छ र हामी यहाँ 1 को स्क्वायर भनेर यहाँ लेखौँ। र त्यसपछि आएको जुन संख्या छ त्यसलाई हामी अब एड गर्ने एउटा छुट्टै तरिका छ, त्यस एड गरौँ र 13 को स्क्वायर निकालौँ। अब हामीलाई के थाहा छ भन्दा 3 को स्क्वायर 9 हो र यसलाई हामीले 2 डिजिटमा लेख्दाखेरि 0 9 भनेर लेख्यौँ। त्यसै गरी 1 इन्टु 3 3 हुन्छ र 3 इन्टु 2 भनेको 6 भयो। यसलाई पनि 2 डिजिटमा लेख्दाखेरि 0 6 यसरी लेखौँ। र त्यसपछि हामीलाई के थाहा छ भन्दा 1 को स्क्वायर 1 हुन्छ, त्यसलाई पनि 2 डिजिटमा लेख्दाखेरि 0 1 भनेर लेखौँ। अब यो संख्यालाई एड गर्ने तरिका अलिकति फरक छ जुन म सिकाउन गइरहेकी छु। त्यसको लागि सर्वप्रथम यहाँ दिएको जुन यो माथिको संख्या छ त्यस मध्येको पनि अन्तिमको संख्यालाई यहाँ लेख्नुहोस्। जस्तो हामीसँग यहाँ 9 छ, त्यही भएर यहाँ 9 लेख्यौँ। अब यसपछि तपाईले यो दुईवटा संख्यालाई एड गर्नुपर्ने हुन्छ, त्यसै गरी यो दुईवटा संख्यालाई एड गर्नुपर्ने हुन्छ र यहाँ आएको संख्यालाई अन्तिममा लेख्नुपर्छ। जस्तो अब 0 र 6 एड गर्दाखेरि हामीसँग कति आयो भन्दा 6 आयो। र त्यसै गरी 0 र 1 एड गर्दाखेरि हामीसँग 1 आयो। किनकि यहाँ 0 छ र 0 को भ्यालु यहाँ राख्दाखेरि यसले कुनै अर्थ नदिने हुनाले हामीले यो 0 लाई नेग्लेक्ट गर्न सकिन्छ र हाम्रो फाइनल एन्सर 169 आउँछ। र यो नै 13 को स्क्वायर हो। जस्तो 13 स्क्वायर भनेको 169 भयो। तपाईलाई सुरुमा यो प्रोसेस हेर्दाखेरि अलिकति कम्प्लिकेटेड लाग्न सक्छ, तर तपाईले अझै यस्ता प्रब्लमहरू 4-5 वटा गर्नुभयो भने यो प्रोसेस एकदमै इजी हुन्छ। आउनुहोस् यसै प्रोसेसलाई फेरि अर्को एउटा प्रब्लममा गरेर हेरौँ र अझै यसमा पोख्त हुँदै जाउँ। यसको लागि मैले अब अर्को संख्या 19 लिएकी छु। आउनुहोस् अब 19 को स्क्वायर निकालेर हेरौँ। यसलाई पनि अघि नै जसरी नै यहाँ 1 9 19 लेखौँ, त्यसपछि यसलाई दुईवटा संख्यामा डिभाइड गरौँ र त्यसपछि 9 को स्क्वायर यहाँ लेखौँ। त्यसपछि हाम्रो प्रोसेस अनुसार नै 1 इन्टु 9, फेरि यसलाई इन्टु 2 गरौँ र त्यसपछि यहाँ रहेको जुन सुरुको सङ्ख्या छ त्यसको स्क्वायर लेखौँ। हामीसँग सुरुमा 1 भएको हुनाले यहाँ 1 स्क्वायर भनेर लेखौँ। अब अर्को स्टेपमा भनेको हाम्रो रहेको छ 9 को स्क्वायर। 9 को स्क्वायर 81 हो भन्ने हामीलाई थाहा छ, त्यसैले यहाँ 81 लेखौँ। त्यसै गरी 1 इन्टु 9 9, 9 इन्टु 2 18 भयो, यहाँ 18 लेखौँ र त्यसपछि हामीलाई 1 को स्क्वायर 1 नै हुन्छ भन्ने थाहा छ र त्यो पनि यहाँ लेखौँ। अब हाम्रो एड गर्ने अघि नैकै स्टेप अनुसार जाउँ। सर्वप्रथम यो यहाँको सङ्ख्यालाई यहाँ लास्टमा लेखौँ जुन 1 रहेको छ। त्यसपछि हाम्रो एड गर्ने प्रोसेस जस्तो 8 र 8, 1 र 1 र त्यसपछि लास्टको यो सङ्ख्या रहेको छ र यसलाई एड गरेर हेरौँ। जस्तो 8 र 8 एड गर्दाखेरि 16 हुन्छ, 16 को 6 यहाँ लेखौँ र त्यसपछि 1 यहाँ क्यारी गरिदिउँ, क्यारी ओभर गरिदिउँ। 1 र 1 2 भयो, 2 र 1 3 भयो र 3 लाई यहाँ लेखौँ। र अघि नै जस्तै किनकि 0 को कुनै भ्यालु नहुने भएकाले यसलाई हामी नेग्लेक्ट गर्न सक्छौँ र यहाँ आएको जुन नम्बर 361 छ यो नै हाम्रो 19 को स्क्वायर रहेको छ। आशा छ अघि नैको भन्दा अहिलेको प्रब्लम गर्दा तपाईलाई अझ इजी फिल भयो र तपाईले यस प्रोसेसलाई अझ राम्रोसँग बुझ्नुभयो। यसको लागि अझै एउटा प्रब्लम गरेर हेरौँ, जसको लागि मैले यहाँ 23 लिन्छु। 23 को स्क्वायर निकालौँ। यसको लागि पनि सेम प्रोसेस, 23 लाई यसरी हामीले छुट्याउँ, त्यसपछि 3 को स्क्वायर यहाँ लेखौँ र हाम्रो स्टेप अनुसार 2 इन्टु 3 यसलाई फेरि इन्टु 2 गरौँ र त्यसै गरी 2 को स्क्वायर यहाँ लेखौँ। अब यसलाई अघि नैकै जसरी गरौँ, 3 को स्क्वायर भनेको 0 9 भयो, त्यसै गरी 2 इन्टु 3 6, 6 इन्टु 2 12 भयो, 1 2 12 र त्यसै गरी 2 को स्क्वायर भनेको 0 4 भयो। अब यसलाई हाम्रो अघि नैकै प्रोसेस अनुसार एड गर्दाखेरि यहाँ यो लास्टको 9 लाई यहाँ लास्टमा लेखौँ, त्यसै गरी 0 र 2 एड गर्दाखेरि 2 आयो र 1 र 4 एड गर्दाखेरि 5 आयो र 0 लाई त हामीले नेग्लेक्ट गरि नै हाल्छौँ। त्यसैले हामीले 23 को स्क्वायर 529 हो भनेर निकाल्न सक्यौँ। साथीहरू, यो प्रोसेसलाई तपाईले अझै 4-5 वटा प्रब्लममा युज गरेर कुनै पनि दुईवटा सङ्ख्याको स्क्वायर निकाल्ने, कुनै पनि दुईवटा अङ्कको सङ्ख्याको स्क्वायर निकाल्ने प्र्याक्टिस गर्नुहोस् र मलाई आशा छ कि तपाईले 4-5 वटा प्रब्लम गरिसकेपछि 4 देखि 5 सेकेन्डको बीचमा बिना कुनै कपी, पेन अथवा क्यालकुलेटरको प्रयोग गरेर स्क्वायर निकाल्न सक्नुहुन्छ। आउनुहोस् अब कुनै पनि दुई अङ्कको सङ्ख्या जसको अन्तिममा 5 हुन्छ त्यसको स्क्वायर निकाल्ने ट्रिकबारे जानौँ। यसको लागि मैले यहाँ 35, 35 को स्क्वायर, त्यसै गरी 75 को स्क्वायर र 95 को स्क्वायर निकाल्न सिकाउँछु। र मैले अघि नै पनि भनिसकेको छु कि यो ट्रिक भनेको लास्टमा 5 हुने सङ्ख्याको लागि मात्र हो र यो ट्रिक एकदमै एकदमै सजिलो छ। आउनुहोस् यो ट्रिक हेरौँ। त्यसको लागि तपाईले यहाँ सुरुमा हामी 35 को स्क्वायर निकालेर हेर्छौँ। यसको लागि तपाईले यहाँ 35 लेख्नुहोस् र अघि नै जसरी यसलाई दुईवटा सङ्ख्यामा यसरी छुट्याउनुहोस् र हामी अघिकै प्रोसेस अनुसार जाउँ। जस्तो 5 को स्क्वायर यहाँ लेख्नुहोस् 5 स्क्वायर भनेर र हामीलाई के थाहा छ भन्दा 5 को स्क्वायर भनेको 25 हो, त्यसैले यहाँ 25 लेखौँ।
अब यहाँ अलिकति फरक छ तर एकदमै इजी छ। यसको लागि हामीलाई यहाँ दिएको सङ्ख्याभन्दा एक सङ्ख्याले बढी सङ्ख्या लेख्ने र त्यससँग मल्टिप्लाई गर्ने र त्यसरी मल्टिप्लाई गरेर आएको सङ्ख्यालाई यहाँ अगाडि लेखेपछि त्यो नै हाम्रो रिजल्ट हुनेछ। आउनुहोस् यसलाई हेरौँ। यहाँ हामीसँग 3 छ र हामीलाई के थाहा छ भन्दा 3 भन्दा एक सङ्ख्या बढी सङ्ख्या भनेको 4 हो। अब यो 4 र 3 लाई हामीले मल्टिप्लाई गरौँ र त्यसलाई लेखौँ र हामीलाई के थाहा छ भन्दा 4 इन्टु 3 भनेको 12 हो र 12 लाई हामी यहाँ लेखौँ र यो नै हाम्रो एन्सर रहेको छ। तपाईलाई अहिलेको यो प्रोसेस अझ इजी लाग्न सक्छ किनकि यसमा सिम्पली दिएको सङ्ख्यालाई दुईवटा भागमा यसरी डिभाइड गर्ने, त्यसपछि अन्तिमको सङ्ख्याको स्क्वायर लिएर लास्टमा लेख्ने र जुन अगाडिको सङ्ख्या छ त्यो सङ्ख्याभन्दा एक सङ्ख्या बढीले गुणन गरेर फेरि जुन हाम्रो अघि नैको स्क्वायर छ त्यसको अगाडि लेख्ने र आएको जुन रिजल्ट छ त्यो नै हाम्रो फाइनल रिजल्ट हो। आउनुहोस् अब यही प्रोसेसलाई फेरि 75 मा हेरौँ। त्यसको लागि यहाँ 75 लेखौँ। सेम तरिका युज गरेर यसलाई डिभाइड गरौँ दुईवटा सङ्ख्यामा 7 र 5 मा र त्यसपछि जुन पछाडिको सङ्ख्या छ 5 त्यसको यहाँ यसरी 5 स्क्वायर भनेर लेखौँ र हामीलाई 5 स्क्वायर भनेको 25 हो भन्ने पहिले नै थाहा छ। र अब त्यसै गरी 7 भन्दा एक अङ्कले ठुलो सङ्ख्या भनेको 8 हो र 8 इन्टु 7 गर्दाखेरि 56 हुन्छ भनेर पनि हामीलाई थाहा छ र 56 लाई हामी यहाँ लेखौँ र यो नै हाम्रो फाइनल एन्सर हो, अर्थात् 75 को स्क्वायर भनेको 5625 हो। आउनुहोस् यो प्रोसेसलाई अझै अर्को नम्बरमा 95 मा पनि गरेर हेरौँ र हामीले 95 मा गर्दासम्म मलाई लाग्छ कि तपाईलाई यो प्रोसेस एकदमै राम्रोसँग याद हुनेछ। आउनुहोस् यहाँ 95 लेखौँ, त्यसपछि यसलाई 9 र 5 मा छुट्याउँ र 5 को स्क्वायरलाई यहाँ 25 भनेर लेखौँ। त्यसपछि हाम्रो रुल अनुसार 9 भन्दा एक सङ्ख्याले बढी सङ्ख्या भनेको 10 हो र 10 इन्टु 9 90 हुन्छ भनेर पनि हामीलाई थाहा छ र 90 लाई यहाँ ल्याएर लेखिदिउँ र यो नै हाम्रो 95 को स्क्वायर रहेको छ। साथीहरू, मलाई लाग्छ तपाईले कुनै पनि दुई अङ्कको सङ्ख्याको अन्तिममा 5 हुँदाखेरि अब बिना कपी, पेन र क्यालकुलेटरको प्रयोग गरेर त्यस सङ्ख्याको स्क्वायर निकाल्न अवश्य सक्नुहुन्छ। अब यसपछिको चरणमा म बेस 50 मानेर 50 को नजिकको सङ्ख्या भएका सङ्ख्याहरूको स्क्वायर कसरी निकाल्ने भनेर सिकाउँछु। बेस 50 मानेर गर्दाखेरि हामीले 26 देखि 75 सम्मको सङ्ख्याको स्क्वायर निकाल्न सकिन्छ र यो ट्रिक पनि एकदमै इजी छ। आउनुहोस् अब बेस 50 लाई मानेर दुई अङ्कको सङ्ख्याको स्क्वायर निकाल्ने ट्रिक बारे जानौँ। यसको लागि मैले सर्वप्रथम यहाँ 43 को स्क्वायर निकाल्न गइरहेकी छु। अब यसको लागि हामीले 43 50 भन्दा कतिको नजिक छ, कतिको क्लोजमा छ त्यो बारेमा थाहा पाउनुपर्छ। र यसको लागि हामीलाई के थाहा छ भन्दाखेरि 43 भनेको 50 माइनस 7 हो। भनेपछि 43 र 50 को बिचमा यो 7 नम्बरको सङ्ख्याको अन्तर छ। त्यसैले हाम्रो डेभिएसन भनेको 7 हो भनेर हामीले यहाँबाट थाहा पायौँ। जस्तो हाम्रो डेभिएसन हामीले 7 निकाल्यौँ र अब यो डेभिएसनलाई यहाँ यो ख्याल गर्नुपर्ने कुरा छ, यसलाई एकदम ध्यान दिएर सुन्नुहोला। यो जुन डेभिएसन आएको छ यसलाई हामीले 25बाट घटाउनु पर्ने हुन्छ र यसमा हामीले किन घटायौँ भन्दाखेरि यहाँ दिइएको सङ्ख्या 43 यो 50 को नजिकमा त छ तर 50 भन्दा 7ले कम छ, त्यसैले हामीले 25बाट 7 घटाउनु पर्छ र 25बाट 7 घटाउँदाखेरि 18 हुन्छ भनेर हामीलाई थाहा छ। अब जुन हामीले यो डेभिएसन यहाँ निकालेका थियौँ, अब यसको स्क्वायर गर्नुपर्छ हामीले। डेभिएसनको स्क्वायर भनेको 49 हुन्छ र यो 49लाई हामी यहाँ लेखौँ। अघि नै जसरी नै 2 डिजिट नम्बरमा नै लेख्नुपर्ने हुन्छ र हामीसँग किनकि 49 भनेको 2 डिजिट नम्बर हो, त्यसैले हामीले यसलाई जस्ताको तस्तै लेख्न सक्छौँ। र जुन 25 माइनस 7 गर्दाखेरि आएको 18 थियो त्यसलाई यहाँ अगाडि लेखिदिउँ र यो नै हाम्रो 43 को स्क्वायर रहेको छ। जस्तो 43 को स्क्वायर हामीले 1849 भनेर निकाल्यौँ। तपाईलाई यहाँ अलिकति कन्फ्युजन हुन सक्छ तर पिर नमान्नुहोस्, यसमा कुनै पनि कुरा कन्फ्युजिङ छैन। यसको लागि हामीले मात्र के गर्यौँ भन्दा दिएको सङ्ख्या 50 भन्दा कतिले कम अथवा बढी छ भनेर सुरुमा हेर्छौँ र आएको त्यो डेभिएसनको स्क्वायरलाई यहाँ पछाडि लेख्छौँ र जुन डेभिएसनमा आएको जुन सङ्ख्या छ त्यसलाई 25बाट घटाउनु पर्छ भने घटाएर लेख्छौँ अथवा जोड्नु पर्छ भने जोडेर लेख्छौँ र त्यसलाई यहाँ जुन डेभिएसनको स्क्वायर थियो त्यो सङ्ख्याको अगाडि ल्याएर राख्छौँ र त्यो नै हाम्रो फाइनल एन्सर हुन्छ। र किनकि यसमा यहाँ 43 50 भन्दा 7ले कम भएको हुनाले हामीले 25बाट 7 घटायौँ, अर्थात् 25बाट 7 घटायौँ र 25बाट 7 घटाउँदाखेरि हामीले 18 पायौँ। आउनुहोस् अब यही प्रक्रियाबाट अर्को कुनै एउटा सङ्ख्याको इक्जाम्पल हेरौँ र यसलाई अझ राम्रोसँग बुझौँ। यसको लागि मैले अर्को सङ्ख्या 38 लिन्छु र 38 को स्क्वायर निकालौँ। यसको लागि अघि नै जस्तै 38 50 भन्दा सानो छ। कतिले सानो छ भन्दा 38 भनेको 50 माइनस 38 भनेको 12 हो। भनेपछि हाम्रो डेभिएसन कति आयो भन्दा 12 आयो र यसको स्क्वायर हामीले लेख्नुपर्ने छ। डेभिएसनको स्क्वायर 12 भयो, जुन 12 को स्क्वायर भनेको 144 हो। र याद गर्नुहोला, मैले अघि नै भनेकी थिएँ कि हामीले जुन यो स्क्वायर गर्दाखेरि जहिले पनि 2 डिजिटमा लेख्नुपर्छ भनेर, तर किनकि यहाँ 144 भनेको 3 डिजिट सङ्ख्या हो, त्यसैले यसको लागि पनि एउटा सानो तरिका रहेको छ जुन म अहिले यहाँ तपाईहरुलाई बताउँछु। तर त्योभन्दा अगाडि जुन यो पछाडिको 44 छ हामी यहाँ 44 मात्रै भनेर लेखौँ र यो 1 लाई अहिले पछि युज गर्छौँ। अब हामीसँग यहाँ हाम्रो डेभिएसन आएको छ 12। अब यो डेभिएसनलाई हामीले 25बाट माइनस गरेर हेर्छौँ। यो डेभिएसनलाई माइनस गर्छौँ र 25 माइनस 12 भनेको 13 हो र त्यो 13 हामी यहाँ लेख्छौँ। अब याद गर्नुपर्ने कुरा, अघि नै यहाँ हामीले जुन 144 आएको थियो त्यसबाट 44 मात्रै त लेख्यौँ किनकि हामीलाई 2 डिजिट नम्बर मात्रै चाहिएको थियो। अब यो 1 लाई के गर्ने भन्दा यहाँ लगेर क्यारी ओभर गर्ने र त्यसपछि यसलाई जोडेर फाइनल एन्सर निकाल्ने। जस्तै 44 को 4 4 नै आयो, त्यसपछि 1 प्लस 3 भनेको 4 भयो र यो 1 एज it is भयो र यो नै हाम्रो फाइनल एन्सर पनि आयो। र यसबाट हामीले के थाहा पाउँछौँ भन्दाखेरि 38 को स्क्वायर भनेको 1444 हो। यसमा नझुक्किनु होला, झुक्किनु पर्ने खासै केही पनि छैन। बस 144 मा यो 2 डिजिट सङ्ख्या मात्रै हामीलाई चाहिएको हुनाले जुन अगाडिको सङ्ख्या छ त्यसलाई डेभिएसनबाट जुन हामीले 25बाट घटाउँदाखेरि जुन आएको सङ्ख्या थियो त्यसमा क्यारी ओभर गर्ने र लेख्ने। आउनुहोस् यसैको अझै अर्को इक्जाम्पल पनि हेरौँ। यसको लागि मैले 47 लिएकी छु र आउनुहोस् अब 47 को हामी स्क्वायर निकालेर हेरौँ।
47 भनेको यसलाई बेस 50 लिएर हेर्दाखेरि 47 भनेको 50 माइनस 3 भयो र यो 3 हाम्रो डेभिएसन हो। अब 3 को स्क्वायर भनेको 9 हो, तर किनकि हामीलाई 2 डिजिटमा लेख्नुपर्ने हुनाले हामी 3 को स्क्वायरलाई यसरी 0 9 भनेर लेख्छौँ। यहाँ 47 को स्क्वायरको लागि हामी 0 9 भनेर यो डेभिएसनको स्क्वायर लेख्यौँ। अब यो डेभिएसनलाई 25बाट घटाउँ, जस्तो 25 माइनस 3 भनेको हामीलाई 22 भन्ने थाहा छ र यो आएको 22लाई हामी यहाँ अगाडि लेखिदिउँ र यो नै हाम्रो फाइनल एन्सर रहेको छ। यो प्रोसेस एकदमै एकदमै इजी छ। बस तपाईले दिएको सङ्ख्या 50 भन्दा कतिले कम छ अथवा कतिले बढी छ त्यो निकाल्नुपर्छ र जतिले कम बढी छ त्यसको स्क्वायरलाई यहाँ पछाडि लेख्ने र त्यही सङ्ख्यालाई 25बाट घटाउनु परे घटाउने र बढाउनु परेमा बढाउने र त्यसबाट आएको सङ्ख्यालाई जुन स्क्वायरको अघि नै स्क्वायर लेखिएको थियो त्यसको अगाडि राखिदिने र त्यो नै हाम्रो फाइनल एन्सर हुनेछ। अझै अर्को इक्जाम्पल हेरौँ, जसको लागि मसँग रहेको छ यहाँ 58 को स्क्वायर। अब हामीलाई 58 भनेको 50 प्लस 8 भन्ने थाहा छ। हामीले यस अघि गरेको इक्जाम्पलहरूमा 50बाट कम अर्थात् 50 भन्दा कमको सङ्ख्या लिएका थियौँ भने अहिले 50 भन्दा बढी अर्थात् जस्तो हामीसँग यहाँ 58 छ जुन 8ले बढी छ त्यो सङ्ख्या लिएर हेरेका छौँ। अब यसको लागि हामीले के थाहा पायौँ भन्दा जुन यो 8 छ यो हाम्रो डेभिएसन हो भनेर थाहा पाइसक्यौँ। अब हामीलाई यो जुन डेभिएसनको स्क्वायर छ अर्थात् 8 को स्क्वायर भनेको 64 भनेर पनि थाहा छ, जुन हामी यहाँ लेख्छौँ 64। र अब यसमा ध्यान दिनुपर्ने कुरा के रहेको छ भन्दा हामीले 25मा यो जुन डेभिएसन छ त्यसलाई एड गर्नुपर्छ र 25 प्लस 8 भनेको 33 हो भन्ने हामीलाई थाहा छ र यो 33लाई हामी यहाँ लेख्छौँ 33, सेम अघि नैकै प्रोसेस गरेर र यो नै हाम्रो फाइनल एन्सर रहेको छ। यसमा बुझ्नुपर्ने कुरा एउटा मात्रै के रहेको छ भन्दा अघि नैको सङ्ख्यामा हामीले यस अगाडि गरेको इक्जाम्पलमा 50बाट कम थियो, त्यसैले हामीले 25बाट पनि सबट्र्याक्ट गरेका थियौँ, तर अहिलेको यो इक्जाम्पलमा 50 भन्दा बढी छ अर्थात् हामीले यहाँ प्लस साइन युज गरेको हुनाले हामीले 25मा पनि जति डेभिएसन छ त्यसलाई एड गर्नुपर्छ। बस यो दुईटा बिचको डिफ्रेन्स भनेको यति हो। तपाईँले प्लस गर्ने वा माइनस गर्ने भनेर थाहा पाउनुपर्छ। त्यो थाहा पाउनुभयो भने स्क्वायर निकाल्न एकदमै इजी हुन्छ। अझै अर्को इक्जाम्पल गरेर हेरौँ। यसको लागि मैले 64 लिएकी छु। आउनुहोस् अब 64 को स्क्वायर निकालेर हेरौँ। 64 को स्क्वायर निकालेर हेरौँ। हामीलाई के थाहा छ भन्दा 64 50 भन्दा 14 ले बढी छ। 50 प्लस 14 गर्यो भने 64 आउँछ भनेर हामीलाई थाहा छ र यसबाट हामीले हाम्रो डेभिएसन थाहा पाइसक्यौँ जुन 14 रहेको छ। अब 14 को स्क्वायर लेख्नु हामीलाई चाहिएको छ र हामीलाई थाहा छ कि 14 को स्क्वायर भनेको 196 हो। तर किनकि हामीलाई 2 डिजिटमा चाहिएको हुनाले हामीले एक्स्ट्रा डिजिटलाई यो जुन एक्स्ट्रा छ 1 छ यसलाई हामीले क्यारी ओभर गर्नुपर्छ सेम अघि नैकै इक्जाम्पलमा जस्तै। र आउनुहोस् यो जुन डेभिएसन छ त्यसबाट आएको जुन यो 96 छ त्यसलाई हामी यहाँ लेखौँ। पहिले 64 को स्क्वायर निकाल्नको लागि जुन यो लास्टको 2 डिजिट छ त्यसलाई यहाँ 96 भनेर लेखौँ र यो 1 लाई अहिले हामी आएको सङ्ख्यामा क्यारी ओभर गर्नेछौँ, त्यसैले यहाँ माथि लेखौँ। अब हाम्रो डेभिएसन हामीलाई 14 भन्ने थाहा छ र यसमा हामीले एड पनि गर्नुपर्छ, किनकि 64 भनेको 50 प्लस 14 हो र हाम्रो यहाँ प्लस साइन रहेको हुनाले हामी 25मा 14लाई एड गरेर हेर्छौँ र 25 प्लस 14 गर्दाखेरि 39 हुन्छ र त्यो 39लाई हामी यहाँ लेख्छौँ 3 9 39। अब फाइनल एन्सर निकाल्नको लागि यो जुन क्यारी ओभर छ त्यसलाई हामी एड गर्छौँ। त्यसैले यो 6लाई हामी 6 नै लेख्यौँ, 9लाई 9 as it is, 9 plus 1 add गर्दाखेरि 10 भयो, 10 को 0, फेरि क्यारी ओभर 1 गर्छौँ र 1 प्लस 3 भनेको 4 हुन्छ र यो नै हाम्रो फाइनल एन्सर हो। तपाईले यही प्रोसेसलाई युज गरेर अझै 4-5वटा अथवा 6वटा अथवा 7वटा कतिवटा हुन्छ, धेरै त गर्नु पर्दैन, तर नर्मली 5वटासम्म प्रब्लम सल्भ गर्नुभयो भने तपाईलाई यो ट्रिक एकदमै राम्रोसँग युज गर्न आउँछ र तपाईले आफ्नो इक्जाममा अथवा कुनै पनि समयमा बिना क्याल्कुलेटर, कपी, पेनको प्रयोग गरेर दुई अङ्कको सङ्ख्याको स्क्वायर निकाल्न सक्नुहुन्छ। अब यसपछि म तपाईलाई बेस 100 मानेर दुईवटा अङ्कको सङ्ख्याको स्क्वायर कसरी निकाल्ने त्यो सिकाउँछु। र हामीले बेस 100 मान्दाखेरि, बेस 100 लिँदाखेरि हामीले नर्मली 75 देखि 125 सम्मका सङ्ख्याहरूको स्क्वायर निकाल्न सक्छौँ। आजको यस भिडियोमा मैले नर्मली दुई अङ्कको सङ्ख्याको स्क्वायर निकाल्नलाई बढी फोकस गरेको छु, तर लास्टमा एउटा दुईटा सङ्ख्या जुन 3 डिजिटको छ एउटा दुईटा इक्जाम्पल त्यसको पनि दिनेछु। र आउनुहोस् अब हाम्रो बेस 100 को आधारमा पहिलो इक्जाम्पल हेरौँ, जसको लागि मैले यहाँ लिएकी छु 97। अब हामी 97 को स्क्वायर निकालेर हेर्छौँ। यसको लागि हामीलाई सुरुमा 97 100 भन्दा कतिले नजिक छ अथवा कतिले यी दुईटा बिचमा कतिको डिफरेन्स छ त्यो पत्ता लगाउनु पर्छ। र हामीलाई 97 भनेको 100 माइनस 3 हो भनेर थाहा छ। र यसबाट हामीले के पनि थाहा पाउन सक्छौँ भने हाम्रो डेभिएसन 3 हो भनेर पनि थाहा पाउन सक्छौँ। अब यसको लागि हामीलाई डेभिएसन थाहा भइसकेको हुनाले हामीले यो डेभिएसनको स्क्वायरलाई यहाँ लेख्यौँ। जस्तो 97 को स्क्वायर निकाल्नको लागि हाम्रो यो जुन डेभिएसन आएको छ त्यसको स्क्वायर गर्दाखेरि जति आउँछ त्यसलाई हामी लास्टमा लेख्छौँ। र किनकि हाम्रो डेभिएसन 3 छ, 3 को स्क्वायर भनेको 9 हो र 9 लाई जहिले पनि 2 डिजिटमा लेख्नुपर्ने हुनाले हामी यसलाई 0 9 भनेर लेख्छौँ। अब त्यसै गरी हाम्रो यो जुन डेभिएसन छ त्यसलाई यहाँ दिइएको सङ्ख्याबाट माइनस गर्ने। जस्तो हामीसँग यहाँ 97 छ, अब 97 माइनस डेभिएसन र हाम्रो डेभिएसन कति छ भन्दा 3 छ र 97 माइनस 3 गर्दाखेरि 94 हुन्छ र यो 94 लाई हामी यहाँ लेख्छौँ अगाडि ल्याएर र यो नै हाम्रो एन्सर रहेको छ। यो प्रोसेस पनि एकदमै एकदमै इजी छ। यसको लागि मात्र हामीले पहिले जसरी नै डेभिएसन त अवश्य निकाल्न सक्यौँ र त्यसमा एउटा चेन्ज भनेको जुन डेभिएसन आउँछ त्यसलाई हामीले जुन सङ्ख्याको स्क्वायर निकाल्नु पर्ने हुन्छ त्यसमा सबट्र्याक्ट गर्छौँ र आएको सङ्ख्यालाई यहाँ अगाडि लेख्छौँ र त्यसपछि हाम्रो फाइनल एन्सर निकाल्छौँ। आउनुहोस् अर्को एउटा इक्जाम्पल हेरौँ। यसको लागि मैले 93 लिएकी छु। अब हामी 93 को स्क्वायर निकाल्छौँ। 93 भनेको 100 माइनस 7 हो भनेर हामीलाई थाहा छ। यसबाट हामीले हाम्रो डेभिएसन थाहा पाइसक्यौँ जुन 7 छ र 7 को स्क्वायर भनेको 49 हो भनेर पनि हामीलाई थाहा छ। त्यसैले यहाँ 49 हामी लेखिहालौँ। र अब जुन यो डेभिएसन छ त्यसलाई हामीले 93 माइनस 7 गरौँ र 93 माइनस 7 भनेको 86 हुन्छ र त्यो 86लाई हामी यहाँ अगाडि ल्याएर लेख्छौँ र यो नै हाम्रो फाइनल एन्सर रहेको छ। 93 को स्क्वायर भनेको 8649 हुन्छ भनेर हामीले एकदमै छिटो केही सेकेन्डभित्रै निकाल्न सक्छौँ। त्यसै गरी अर्को एउटा इक्जाम्पल पनि हेरौँ र तपाईँलाई यो प्रोसेस अझै इजी हुनेछ बुझ्नको लागि। यसको लागि मैले 88 को स्क्वायर निकाल्न गइरहेकी छु। यसको लागि अब हामी हेरौँ हाम्रो बेस किनकि 100 हो, त्यसैले 100बाट यो कतिको नजिकमा छ त्यो हेरौँ। र हामीलाई के थाहा छ भन्दा 88 भनेको 100 माइनस माइनस 12 हो र यसबाट हामीले हाम्रो डेभिएसन पाइसक्यौँ जुन 12 रहेको छ। र 12 को स्क्वायर भनेको यहाँ लेखौँ, 12 को स्क्वायर भनेको 144 हो। किनकि हामीले दुईवटा डिजिट मात्रै लेख्नुपर्ने भएकोले हामी यो 1लाई क्यारी ओभर गर्नेछौँ र पछाडिको दुईवटा अङ्कलाई यहाँ लेख्नेछौँ। जस्तो 88 को स्क्वायर निकाल्नको लागि जुन डेभिएसन स्क्वायरबाट आएको रिजल्ट थियो त्यसलाई हामी यहाँ लेख्छौँ, मात्र पछाडिको दुईवटा डिजिट 44 र यो जुन अगाडिको 1 छ यसलाई हामी अहिले क्यारी ओभर गर्नेछौँ। अब त्यसपछि 88बाट हामी 12 माइनस गर्छौँ र 88 माइनस 12 भनेको 76 हुन्छ र यो 76लाई हामी यहाँ ल्याएर लेख्छौँ 76। र हामीसँग अघि नै यहाँ 1 छ जसलाई हामीले क्यारी ओभर गर्नुपर्नेछ, 1लाई यहाँ लेखौँ र फाइनल एन्सर निकालौँ। 4 को 4, यो 4 को पनि 4 आयो, 1 प्लस 6 7 भयो र यो 7 एज it is आयो र यो नै हाम्रो फाइनल एन्सर रहेको छ। यसमा बस हामीले के ध्यान दिनुपर्छ भन्दाखेरि जुन यो स्क्वायर गर्दाखेरि अथवा कुनै पनि प्रोसेसबाट गर्दाखेरि यदि दुई डिजिटभन्दा धेरै आयो, एक्स्ट्रा डिजिट भयो भने त्यो एक्स्ट्रा डिजिटलाई हामीले क्यारी ओभर गर्नुपर्छ भनेर बुझ्नुपर्छ। त्यो बुझ्यो भने यो मेथडबाट स्क्वायर निकाल्न एकदमै इजी छ। अब म तपाईहरूलाई यो त भयो दुईवटा अङ्कको स्क्वायर निकाल्ने तरिका। अब म तपाईलाई अझै दुईवटा जति तीनवटा अङ्कको स्क्वायर निकाल्न सिकाउँछु र त्यो पनि 100 को बेसमा। आउनुहोस् त्यो इक्जाम्पलहरू हेरौँ। यसको लागि मैले यहाँ 104 को स्क्वायर निकाल्न गइरहेकी छु। अब हामीलाई 104 भनेको 100 प्लस 4 प्लस 4 भन्ने थाहा छ। यसबाट हामीले हाम्रो डेभिएसन त पत्ता लगाइसक्यौँ र हाम्रो डेभिएसनको स्क्वायर हामी यहाँ लेखौँ। 4 को स्क्वायर भनेको 16 हो र 16 हामी यहाँ लेख्छौँ 1 6 16 भनेर। र त्यसपछि अघि नै जसरी नै जुन यो डेभिएसन आएको छ त्यसलाई हामीले अब दिएको सङ्ख्यामा एड गर्छौँ। एड यो अर्थमा गर्छौँ कि हामीसँग यहाँ 100 प्लस 4 छ, किनकि यहाँ हामीसँग बिचमा एड साइन भएकोले हामी एड गर्छौँ। अघि नैकोमा माइनस थियो त्यसैले हामीले माइनस गरेका थियौँ, अहिले हामीसँग एड छ त्यसैले हामी एड गर्छौँ। अब 104 प्लस 4 भनेको 108 हुन्छ र यो 108लाई हामी यहाँ ल्याएर लेख्छौँ र यो नै हाम्रो फाइनल एन्सर हो। अर्थात् 104 को स्क्वायर भनेको 10,816 हो। आउनुहोस् त्यस्तै गरी अर्को इक्जाम्पल हेरौँ। अर्को इक्जाम्पलको लागि मैले 116 लिएकी छु। अब म 116 को स्क्वायर निकाल्न गइरहेकी छु। 116 भनेको हामीलाई के थाहा छ भन्दा 100 प्लस 16 हो भनेर थाहा छ।
यसबाट हामीले हाम्रो डेभिएसन थाहा पाइसक्यौँ। हाम्रो डेभिएसन भनेको 16 रहेको छ र 16 को स्क्वायर भनेको 256 हो। यसलाई तपाईले मैले सिकाए अनुसार पनि निकाल्न सक्नुहुन्छ अथवा याद गर्नुभयो भने अझै इजी हुन्छ। र किनकि हामीले पहिले नै भनेका छौँ कि हामीलाई 2 डिजिट मात्र चाहिएको हुनाले हामी यहाँ 56 मात्र युज गर्छौँ र यो 2 लाई क्यारी ओभर गर्नेछौँ। आउनुहोस्, त्यसैले हामी यहाँ पहिले 56 जुन रहेको छ त्यसलाई लेखौँ। 116 को स्क्वायरको लागि यहाँ डेभिएसनबाट आएको जुन स्क्वायर छ अन्तिमको लास्ट 2 डिजिट 56 लाई यहाँ लेख्छौँ र त्यसपछि 2 लाई क्यारी ओभरको लागि यहाँ राख्छौँ। र अब अघि नै जसरी नै यहाँ प्लस हुँदाखेरि हामीले प्लस गरेका थियौँ, त्यसरी नै अब यो जुन डेभिएसन छ त्यसलाई हामी यहाँ एड गर्छौँ। 116 प्लस 16 भनेको 132 हुन्छ र यसबाट आएको यो 132 लाई हामी यहाँ लेख्छौँ 132 र त्यसपछि हामीसँग यहाँ भएको यो जुन क्यारी ओभर छ त्यसलाई हामी एड गर्छौँ र फाइनल एन्सर निकाल्छौँ। 6 को 6 भइहाल्यो, 5 को 5, त्यसै गरी 2 प्लस 2 4 भयो, 3 त्यसपछि 1 एज it is र यो नै हाम्रो फाइनल एन्सर रहेको छ। अर्थात् 116 को स्क्वायर भनेको 13,456 हो भनेर हामीले निकाल्न सक्यौँ। अझै अर्को इक्जाम्पल पनि म गरेर देखाउँछु। यसको लागि मैले 119 को स्क्वायर निकाल्न गइरहेकी छु। यसलाई पनि सेम उही प्रोसेसबाट गरेर हेरौँ। 119 भनेको 100 प्लस 100 प्लस 19 भयो। यसबाट हाम्रो डेभिएसन 19 भयो र 19 को स्क्वायर भनेको हामीलाई के थाहा छ भन्दाखेरि 361 हो भन्ने थाहा छ। र किनकि हामीले दुईवटा मात्रै डिजिट युज गर्न पर्ने हुनाले हामी यसलाई यहाँ यसरी 19 को स्क्वायरको लागि यो लास्टको दुईवटा डिजिटलाई मात्रै यहाँ लेख्छौँ। 119 को लागि यसलाई यहाँ 61 भनेर लेख्छौँ र त्यसपछि जुन अगाडिको एक्स्ट्रा डिजिट छ त्यसलाई हामी यहाँ क्यारी ओभर गर्नका लागि माथि राख्छौँ र त्यसपछि जुन यहाँ डेभिएसन आएको छ त्यो डेभिएसनलाई हामीले दिएको जुन स्क्वायर निकाल्नुपर्ने सङ्ख्या छ त्यसमा एड गर्छौँ र हामीलाई 119 प्लस 19 गर्दाखेरि 138 हुन्छ भन्ने थाहा छ र यो 138 लाई हामी यहाँ ल्याएर यसरी लेख्छौँ र त्यसपछि हाम्रो फाइनल एन्सर निकाल्छौँ। 1 को 1, 6 को 6, 3 र 8 एड गर्दाखेरि 11 भयो। 11 को 1 क्यारी 1 यहाँ क्यारी ओभर हुँदाखेरि 1 प्लस 3 4 भयो र 1 एज it is र यो नै हाम्रो फाइनल एन्सर हो। साथीहरू, आशा छ तपाईले यो ट्रिकलाई एकदमै राम्रोसँग बुझ्नुभयो होला र आगामी दिनहरूमा यो ट्रिकलाई युज गरेर कुनै पनि दुईवटा सङ्ख्याको स्क्वायर निकाल्न सक्नुहुन्छ भन्ने लागेको छ र यसलाई तपाईले कुनै पनि यो ट्रिकमा 4 देखि 5 वटा प्रब्लमहरू सल्भ गर्नुभयो भने तपाईलाई यो ट्रिक एकदमै राम्रोसँग आउनेछ र तपाईले यसलाई भविष्यमा युज गर्न सक्नुहुनेछ। साथीहरू, तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र हामी आगामी दिनहरूमा पनि यस्तै यस्तै इजी ट्रिकहरू लिएर आउने नै छौँ। धन्यवाद।